प्रो अमेरिकन भएर नहेर, प्रो इन्डियन भएर नहेर, प्रो नेपाल भएर बीआरआईको पक्षमा आफूलाई उभ्याउँ, त्यो हामीले भन्नुपर्छ। धन्यवाद। मिडिया पर्सन्स र बीआरआईसँग चासो लिएर आउनुभएका विभिन्न क्षेत्र सहभागीहरू, मेरो अभिवादन छ। कुरो के भने बीआरआईमा विभिन्न सरकार चेन्ज भइसकेर पनि त्यो सम्झौता गरिकन लागू गर्छु भनेर भनिसकेको, तर त्यसलाई कार्यान्वयन गर्न यहाँ अलि समस्याहरू उब्जाइराखेको देखिन्छ। आन्तरिक कारणले अब म के भन्न चाहन्छु भने बीआरआईलाई क्यान्सल गर्न सक्दैन। किन भन्दाखेरि समाजवादी मोर्चा जुन बनिएको छ र अहिले चाहिँ अपोजिसनहरूको फ्रन्ट बनिएको छ, बीआरआई लागू गरेन भने खबरदारी गर्ने एउटा सरसर जन्मिएको छ। यसैले आन्तरिक रूपले समाजवादी मोर्चा र मेन अपोजिसनले यो इस्युलाई छोड्दैन। साथै अहिलेको नयाँ समीकरणभित्रको प्रधानमन्त्रीको जुन पार्टी छ, अघि राजन भट्टराईजीले पनि बोलेर जानुभयो, उहाँहरू पनि कमिटेड छ। र एउटा म रोचक कुरा सुनाउँ, यहाँ सुशील कोइराला डह्रो मान्छे भएको हुनाले इन्डियाको दबावको बावजुद पनि संविधान जारी गर्यो र यहाँ नाकाबन्दी लाग्यो। त्यो नाकाबन्दी लागेपछि त्यो बेलाको पछि प्रधानमन्त्री हुने ओलीजी चाइना गएर ट्रान्जिट एन्ड ट्रान्सपोर्ट एग्रिमेन्ट गर्नुभयो। हेर्नुहोस्, अब त्यो ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट गरेको एक महिनापछि मलाई बोलाएको थियो चेङ्डुको युनिभर्सिटीले, त्यहाँको साउथ वेस्ट युनिभर्सिटीले। त्यहाँ मलाई के विषय दियो भन्दाखेरि बोल्नलाई चाइना एन्ड साउथ एसिया। अनि मैले बोल्दाखेरि त्यहाँको सबै साउथ एसियन कन्ट्रीका स्कलरहरू, पत्रकारहरू, मिडिया पर्सन्सहरू यिनीहरू खचाखच थिए। र अब त्यो बेला चाहिँ नि मैले के बोलेको थिएँ भन्दाखेरि चाइना र दक्षिण एसियाको बिचमा जुन अहिले ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट भयो, त्यो को पहिलो क्रेडिट म इन्डियाको प्राइम मिनिस्टर मोदीलाई दिन्छु। किन भन्दाखेरि 21औं शताब्दीमा नसुहाउँदो कोर्सिभ डिप्लोमेसी, दमनकारी डिप्लोमेसी उहाँले गर्नुभयो। त्यसलाई प्रतिकार गर्नको लागि नेपालले चाइनामा आएर ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट गर्यो। यसैले उहाँलाई म त्यो क्रेडिट दिन्छु कि यस्तो गलत काम गरेको प्रतिफल चाहिँ आज ट्रेड र ट्रान्जिट एग्रिमेन्ट भएको छ, बीआरआईमा जाने कुरा भएको छ। यसैले नेपाललाई इन्डियाको मुठीभित्र राख्ने होइन, इन्डियाको बाट फेरि नाकाबन्दी हुन नसक्ने स्थितिको सिर्जना बीआरआईबाट हुनेछ। यसैले बीआरआई हामीलाई किन चाहियो भन्दाखेरि नेपाल यो इन्डियाले फेरि नाकाबन्दी गर्न नसक्ने गरिकन बीआरआईले नेपालको स्ट्याटस अन्तर्राष्ट्रिय बढाइदिएको छ। त्यो के हो भन्दाखेरि नेपाल एउटा ट्रान्जिट कन्ट्रीको रूपमा अरू देश पनि जान सक्ने हो। बीआरआई भनेको चाइनाको मात्र होइन, करिब करिब 140वटा मुलुकहरू र संस्थाहरू त्यसको सहभागी भएको छ र त्यो त सबैको जोइन्ट प्रोजेक्ट हो, चाइनाको मात्र होइन।
र त्यो चाहिँ सबैको साझा चाहिँ यो वेस्टसम्म जान पाउने रुट हामीले पाउने कुरा हो। यसैले यो सामूहिक आत्मनिर्भरताको ग्लोबल कनेक्टिभिटीको लार्जेस्ट प्रोजेक्ट हो वर्ल्डको। यसैले यसमा हामी सहभागी हुन पाउनु भनेको त्यो के हो भन्दाखेरि नेपालमा फेरि नाकाबन्दी गर्न नसकोस् र नेपालले एउटा अल्टरनेटिभ बाटो पाउने कुरा हो। अर्थात् चाहिँ नेपाल अब स्टेटसै बढ्यो, ल्यान्ड लक कन्ट्री होइन ल्यान्ड लिङ्क कन्ट्रीमा अपग्रेड भयो, नेपाल सोझो उभिन सकिने भयो। यसैले त्यो स्टेटसमा अड्ने अथवा टोन शरण गरेर उसैको नाकाबन्दी उसैको निगाहमा दक्षिण र पश्चिमकोमा बस्ने चोइस चाहिँ यही हो। यो बिचमा यो चोइसमा नेपाल सोझो उभिन चाहन्छ। नेपाल आफ्नो यो कनेक्टिभिटीलाई डाइभर्सिफाई गर्न चाहन्छ, यसैले यो चाहिएको हो। अब मूल कुरो के हो भने दुईटा भाष्य छ। एउटा भाष्य के छ भन्दाखेरि ऋणको धरापमा पर्छ, डेप्ट ट्र्याप को कुरा आउँछ। म भन्न चाहन्छु नेपालको अहिलेसम्मको 80% ऋण IMF, World Bank, America, बेलायत र इन्डिया आदि देशको ऋण छ भन्दाखेरि अमेरिकन ऋण र आइएमएफको एडिबीको ऋण लिँदाखेरि चाहिँ स्वर्ग पुगिने, चाइनासँग लिँदाखेरि नर्क पुगिने हो र? त्यो भाषै गलत छ। कि त हामीले इन्डिया र चाइनाको बिचमा नेपाल छ कि नेपालले नढाँटिकन भन्नु पर्यो चाइनालाई, तिमीहरू अमेरिकासँग कम्पिटिसन गर्ने चाइना हो अहिले, ग्लोबल्ली सेकेन्ड वर्ल्ड पावर भइसक्यो। अनि अमेरिकासँग कम्पिटिसन गर्ने चाइनाले नेपालको लिस्ट डेभलप कन्ट्री, नेपाल सबभन्दा ब्याकवर्ड कन्ट्री मध्ये हो भन्ने कुरा ढाक्ने कुरा त आएन, हामी त थाहा नै छ। यसैले उसलाई हामीले ओपनली भन्न सक्नु पर्यो, नेपाल चाहिँ एलडिसी हो, लिस्ट डेभलप कन्ट्री हो, नेपाल ब्याकवर्ड कन्ट्री हो। यसैले नेपाल अमेरिकासँग कम्पिटिसन गर्ने चाइनाले नेपाललाई भर्सक ग्रान्टमा दिनुपर्छ, नढाँटिकन हामीले भन्नुपर्ने। र लिने हो लोन भने एडिबी, आइएमएफ, अमेरिकनहरूसँग लिए चाहिँ सफ्ट लोन भन्दा नबढ्ने गरिकन 0 पोइन्ट समथिङ 1% भन्दा कममा सफ्ट लोनमा दियो भने किन लिन नहुने? भर्सक ग्रान्टमा दियो, नभए चाहिँ लोनमा दियो भन्नुपर्छ। अर्को कुरा नढाँटिकन छलफल गर्नुपर्छ। त्यो के हो भन्दाखेरि सी जिनपिङकै शब्दमा रसुवाबाट रेल आउने अहिले नयाँ जोडिने भने के हो भन्दाखेरि gateway of China to South Asia भन्छ सी जिनपिङको शब्दमा। अनि जाने चाहिँ दक्षिण एसिया जाने बाटो रेल, फाइदा लिने इन्डिया र चाइना र चाहिँ बङ्गलादेशले त्यो बाटो भएर गएर साउथ एसियन कन्ट्रीले, अनि ऋण र ब्याज हामीले मात्र तिर्ने, फाइदा लिने इन्डिया। यसरी इन्डिया चाइना नेपालको जोइन्ट वार्ता हुनु पर्यो र ट्रान्जिट कन्ट्री भएकोले लाभ तिमीहरूले लिने भएको हुनाले यो कुरा तिमीहरूले पनि बिहेर यो हामीले प्रश्न भन्न सक्नुपर्छ। आफ्नो छिमेकीसँग चाहिँ नेपालले भर्सक ग्रान्ट दियो, लोन चाहिँ सफ्ट लोन दियो, त्यो चाहिँ नि अमेरिकाले दिने सफ्ट लोन भन्दा नबढ्ने गरिकन पनि लिन्न भन्नु त्यो चाहिँ दास मानसिकता हो वेस्टलाई रिझाउनको लागि र साउथलाई रिझाउनको लागि। अहिले खतरनाक चाहिँ अहिलेको फरेन मिनिस्टरलाई देखेपछि मान्छेहरू तर्स्या छ होइन। कहीँ चाहिँ यो शपथ ग्रहणको आधा घन्टा अगाडि जयशङ्करको बढाइ आइसकेका थिए स्पेसल, अनि पछि मात्र शपथ ग्रहणको गयो भने आज चाहिँ यो यो विशेष घनिष्ठताको नाउँमा चाहिँ कहीँ र उसको प्रवक्तालाई पनि भन्छ कि लोनै लिनुहुन्न भन्छ। अमेरिकन लोन स्वर्गमा लाने, चाइनिज लोन नर्कमा लाने भन्ने सोच राख्ने मानसिकता अहिलेको सत्ताधारीका प्रमुख घटकको जुन देखिया छ, त्यसले गर्दाखेरि आशंका पैदा गरेका छ। त्यसलाई चिन्नुपर्ने आजको चुनौती हो। यसैले यो अन्तर्क्रियालाई मैले बहुत सामयिक, सान्दर्भिक र समय सुहाउँदो रूपमा दिएको छु। र मूल कुरा के हो भन्दाखेरि नेपालले यो बीआरआईलाई हामीले यो जियोपोलिटिक्सले गर्दाखेरि नेपालको जुन भू राजनीतिक यथार्थता छ त्यसमा चाहिँ नेपाललाई यदि हामीले उत्तरसँगको कनेक्टिभिटी पनि नबढाउने हो भने अब यो त बढिसक्यो। एकचोटि मैले कोदारीको बारेमा मलाई लेख्नु थियो। मेरो किताब नेपाल भारत व्यापार तथा पारवाहन समस्याहरू भन्ने निस्किया थियो। त्यसको भूमिका लेखाउनलाई पूर्णबहादुर एमए पहिलेको नेपाल चीन मैत्री सङ्घका अध्यक्ष र कहाँ गएको थियो, विशेषज्ञ हो, उहाँले चाहिँ यसो मुठी कसरी देखाउनु भयो, यो मुठीभित्र झिङ्गा छ भने त्यो झिङ्गालाई किचिक्क पार्ने हो कि यस्तो बाटो दिएर निकाल्ने हो भन्दाखेरि नेपाल भारतको मुठीभित्र रहेको नेपाललाई कोदारी राजमार्गले त्यसो निस्कने झिङ्गा निस्कने जस्तो बाटो दियो। अब रसुवा मार्गले त यहाँ खोलेर बाटो दिन्छ। यसैले डिग्री अफ फ्रिडम नेपालको बढ्ने प्रोजेक्ट हो बीआरआई। यसैले यो सही कुरालाई बुझ्न सक्नु पर्यो र नेपालले प्रष्ट भन्न सक्नु पर्यो कि बीआरआईमा हामी यस निम्ति जान्छौँ कि यो कनेक्टिभिटी वर्ल्डको अहिले मुख्य कुरा हो। नेपाल एसियन हाइवेको पनि पार भइसक्यो। अस्ति मात्र काकरभिट्टा त्यो एरियामा ठुलो बाटो बनाएको छ र त्यहाँबाट चाहिँ नि एसियन हाइवेको प्रवेशद्वार भनेर अहिले बनाएको छ। यसैले नेपाल एसियन हाइवेको पनि पार्ट भइसक्यो, जसमा कोदारी भएर जाने बाटो पर्छ र अर्को एसियन रेलवेको पनि पार्ट भयो रसुवागढी भएर आउने भने अब वर्ल्डको एसियन हाइवे र एसियन रेलवेको पार्ट भइसकेपछि र त्यसको कार्यान्वयनको लागि काकरभिट्टाबाट चाहिँ रोड कनेक्सन फराकिलो गरिकन खुलिसकेपछि अब कसैले नाकाबन्दी गर्छु भनेर नसोच। नेपाल चाहिँ एक किसिमले कनेक्टिभिटीमा बीआरआई भित्र प्रवेश गरिसक्यो। अब एउटा अर्को भाषा के छ भन्दाखेरि चिनको चाहिँ पोखरामा बनाएको चाइनिजले चाहिँ बीआरआई अन्तर्गतको भन्यो, त्यो बेला बीआरआई भन्ने नै आएको थिएन एयरपोर्ट बनाउँदा भन्छ। अनि मैले भने त्रिचन्द्र कलेज मैले पनि पढाएको ठाउँ हो, त्यो त्रिचन्द्र कलेज त्रिभुवन युनिभर्सिटी भन्दा जेठो, तर त्रिचन्द्र कलेज त्रिभुवन युनिभर्सिटी बनेपछि त्यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत गयो। यसैले त्यो को पहिला कोही पछि भन्ने हुन्छ होइन। यसैले यो कहिलेकाहीँ छिटो बन्ने हुन्छ, त्यो आफूभन्दा पुरानो संस्थालाई पनि मान्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि को जेठो को कान्छो भन्ने कुरा होइन, त्यो एफिलिएसन हुने प्रक्रियाहरू हो। यसैले यो पोखरा लाई र अब के छ भन्दाखेरि लुम्बिनीमा अब मेरो त के प्र्याक्टिकल सजेसन छ भने त्यो रेलवे काठमाडौँ पोखरा र लुम्बिनी लान सक्यो भने रेललाई के हुन्छ भन्दाखेरि तिब्बतमा आउने मेन लाइनको टुरिस्ट र इन्टरनेसनल टुरिस्टको 10% 20% मात्र लुम्बिनी जान्छु भनेर आयो भने ट्रेन त भरै भरा हुन्छ। यसैले इकोनोमिक रिटर्न हुने, सफ्ट लोनको ब्याज पनि तुरन्तै तिर्न सक्ने त्यो प्रोजेक्ट भनेको रिटर्न आउने प्रोजेक्ट। त्यसैले हामीले एउटा चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि लुम्बिनीसम्म त्यो रेल लानु पर्यो र इन्डियनलाई दिमाग खुल्ने गरी भन्न सक्नु पर्यो। चार धाम मध्ये बुद्धको लुम्बिनी चाहिँ एक धाम मात्र हो जन्मिया ठाउँ, तिनवटा धाम त इन्डियामा छ, कुशीनारादेखि लिएर सारनाथदेखि लिएर यो लुम्बिनी आएको चाइनिज टुरिस्टले र इन्टरनेसनल टुरिस्टले तिब्बतबाट एक धाम मात्र होइन चारै धाम घुम्छु भन्यो भने 3 डबल नेपालीभन्दा फाइदा इन्डियाले उठाउँछ। यसैले तिमीहरूलाई फाइदा हुने कुरामा अमेरिकालाई रिझाउनलाई बिआरआईको विरोध गर्ने मूर्खता नगर भनेर भन्न सक्नुपर्छ, बुझाउन सक्नुपर्छ र चाहिँ इकोनोमिक रिटर्न हुन्छ। र त्यो साथै के गर्नु पर्छ भन्दाखेरि टुरिज्म क्वाड्राङ्गल डेभलप गर्नुपर्छ। टुरिज्मको चतुष्कोण मेरो प्रपोजल त्यो के हो भन्दाखेरि दुईटा कल्चरल क्यापिटल काठमाडौँ एन्ड यो ल्हासा, दुईटा नेचुरल र रिलिजियस क्यापिटल लुम्बिनी र कैलाश मानसरोवर, त्यो चारवटालाई जोड्ने टुरिस्ट क्वाड्राङ्गल बनायो भने वर्ल्डको टुरिज्म अट्र्याक्ट हुन्छ मानसरोवर जाने। यसैले इकोनोमिक रिटर्न कहाँबाट हुन्छ, लोनलाई कसरी चाहिँ तिर्न सकिन्छ, त्यो सोचले प्रोजेक्ट्सहरूलाई हेर्नुपर्छ। र त्यो हेर्दाखेरि बिआरआई लुक्रेटिभ प्रोजेक्ट हो र चाहिँ अब प्राइम मिनिस्टर नै चाहिँ नि बिआरआईको पक्षमा र पहिले ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गर्ने भएको हुनाले र अहिले चाहिँ यो इन्डियासँगको कुरामा र चाइनासँगको कुरामा उनीहरूले चाहिँ दुइटैसँग जियोपोलिटिकल रियालिटी अनुसार जानको लागि बिआरआईलाई लागू गर्नेमा उनीहरूले मान्छन् र नयाँ फरेन मिनिस्टरलाई प्रो अमेरिकन भएर नहेर, प्रो इन्डियन भएर नहेर, प्रो नेपाल भएर बिआरआईको पक्षमा आफूलाई उभ्याउँ, त्यो हामीले भन्नुपर्छ। धन्यवाद।